जब हामी उत्तराधिकार वा सम्पत्तिको कुरा गर्छौं, दिमागमा के आउँछ? सायद सुन, चाँदी, ठुल्ठुलो घर जग्गा, होइन त? तर आज हामी एउटा यस्तो कथामा डुब्नेछौं जसले यो सोचलाई नै पुरै बदलिदिन्छ। यो कथा हो एउटा राजकुमारको, जो आफ्नो बुवासँग खजाना माग्न त गयो, तर उसले जे पायो त्यसले उसको जीवन मात्रै होइन, हाम्रो बुझाइलाई पनि नयाँ मोड दिन सक्छ।
त्यसो भए प्रश्न यही हो, वास्तवमा आमा बाबुले आफ्नो सन्तानलाई दिन सक्ने सबैभन्दा मूल्यवान चिज के होला? के त्यो धन, जमिन वा कुनै ठूलो पद हो? कि त्यो भन्दा पनि परको पैसाले किन्नै नसकिने केही कुरा छ? आउनुहोस्, यो कथाको माध्यमबाट यही रहस्यको गहिराईमा पुगौं। यो कथाको सुरुवात हुन्छ एक आमा यशोधराबाट। उहाँले आफ्नो छोरा राहुललाई एउटा निकै महत्त्वपूर्ण काम दिएर पठाउनुहुन्छ। काम के थियो त? आफ्नो बुबा, जो अब सांसारिक राजकुमार नभएर बुद्ध बनिसक्नु भएको थियो, उहाँ कहाँ गएर आफ्नो जन्मसिद्ध अधिकार, आफ्नो सम्पत्ति माग्न। हेर्दा त यो कति सामान्य अनुरोध जस्तो लाग्छ, तर यसको पछाडि लुकेको उद्देश्य भने असाध्यै गहिरो थियो।
हो, त्यो गहिरो अर्थ के थियो त? कथाको यो भागमा हामी त्यही कुरा बुझ्नेछौँ। यशोधराले आफ्नो छोरालाई दिएको त्यो विशेष निर्देशनले नै यो यात्रालाई एउटा अनौठो मोड दिन्छ। यशोधराले राहुललाई भन्नुभयो, बाबु, आफ्नो बुबा कहाँ जाऊ र आफ्नो उत्तराधिकार माग। उहाँसँग रत्नले भरिएका चारवटा भाँडाहरू छन्। सोच्नुहोस् त, एउटा सानो बालकको मनमा के भयो होला? चार चारवटा भाँडाभरि रत्न? पक्कै पनि उसको मनमा एउटा ठूलो भौतिक खजाना पाउने आशा जाग्यो होला। पहिलो नजरमा यो त धन सम्पत्तिको खोजी जस्तै देखिन्छ, होइन र?
तर के यशोधराले भनेका ती रत्न साँच्चीकै सुन, चाँदी वा हिरा मोती थिए त? हो, यहीँनिर कथाले एउटा एकदमै रोचक, रहस्यमय मोड लिन्छ। अब हामी ती चार भाँडाको वास्तविक अर्थ के रहेछ भनेर खोतल्ने छौँ।
र यहाँ कथाको सबैभन्दा ठूलो रहस्य खुल्छ। यशोधराले कुरा गरिरहेको रत्न कुनै सुन वा हिरा थिएनन्। ती रत्नहरू थिए चार आर्य सत्य। यहाँ हामी दुई फरक फरक खजानाको तुलना देख्न सक्छौँ। एकातिर छ सांसारिक धन, जुन आज छ भोलि नहुन सक्छ, क्षणिक छ। अनि अर्कोतिर छ बुद्धको ज्ञान, त्यो धम्म रत्न जुन अमूल्य छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो शाश्वत छ, कहिल्यै नाश हुँदैन।
त्यसो भए यो धम्मरत्न अर्थात् चार आर्य सत्य भनेको के हो त? सजिलो भाषामा भन्नुपर्दा यो बुद्ध धर्मको मूल जग हो। यो त्यो परम ज्ञान हो जुन बुद्धले आफैले अनुभव गरेर सारा संसारलाई बाँड्नुभयो। अब यसलाई किन कुनै पनि भौतिक खजानाभन्दा माथि राखिन्छ? किनभने यसले जीवनमा आइपर्ने दुःखबाट मुक्त हुने बाटो देखाउँछ।
तर एकछिन सोचौँ है, एउटी आमाले आफ्नो छोरालाई सुनचाँदी छोडेर यस्तो आध्यात्मिक नदेखिने सम्पत्ति माग्न किन पठाइन् होला? यो प्रश्नको जवाफ यशोधराको गहिरो सोच र बुद्धिमत्तामा लुकेको छ। यशोधराको तर्क एकदमै स्पष्ट थियो। उहाँलाई थाहा थियो, दरबारको सुख सयल, यी इन्द्रिय सुखहरू त क्षणिक हुन्, आज छन् भोलि छैनन्। तर धम्मको खजाना, त्यो ज्ञान, त्यो साँच्चै अमूल्य छ। उहाँलाई विश्वास थियो कि यदि राहुलले आफ्नो बुबाको मार्गदर्शन पायो भने उसको जीवन साँच्चै सफल हुनेछ। अनि उहाँको मनमा कतै न कतै एक दिन आफूले पनि त्यही सम्पत्ति पाउनेछु भन्ने आशा थियो। यो त आफ्नो छोराको परम कल्याणको लागि चालिएको एउटा कति बुद्धिमानी कदम थियो।
आखिर यशोधराको योजनाले काम गर्यो। राहुल आफ्नो बुबा बुद्धलाई भेट्न पुगे। तर त्यो भेटघाट कुनै सामान्य बाबु छोराको भेट जस्तो थिएन। त्यो एउटा एकदमै शान्त तर शक्तिशाली क्षण थियो, जसको प्रभाव राहुलले त्यति बेलै तुरन्तै महसुस गरे।
कल्पना गर्नुहोस्, जब राहुल बुद्धको नजिक पुगे, उनले एक अद्भुत गहिरो शान्तिको अनुभव गरे। बुद्धको उपस्थिति मात्रै यति शक्तिशाली थियो, त्यो आभा यति शान्त थियो कि त्यसले राहुलको बालमनलाई तुरुन्तै छोयो। त्यो क्षणको गहिराई राहुलका यी शब्दहरूले बयान गर्छन्। कति सरल तर कति सुन्दर। उनले भने, हे सन्यासी, तपाईँको छाया पनि मलाई कति मनमोहक लागिरहेको छ।
यो एउटा वाक्यले नै बुद्धको त्यो शान्त शीतल आभाको प्रभाव कति गहिरो थियो भनेर देखाइदिन्छ। राहुल त गएका थिए भौतिक खजाना माग्न, तर उनले त्योभन्दा कैयौं गुणा मूल्यवान चिज, त्यो शान्तिको अनुभव पाए र अन्ततः बुद्धले उनलाई एउटा यस्तो उत्तराधिकार दिनुभयो जसको लाभको कुनै सीमा नै थिएन, असीम थियो।
त्यो उत्तराधिकार के थियो त? बुद्धले राहुललाई त्यही अमूल्य धम्म रत्न दिनुभयो। उहाँले आफ्ना प्रमुख शिष्य सारिपुत्रलाई राहुललाई प्रव्रजित गर्न अर्थात् भिक्षु बनाउन निर्देशन दिनुभयो। अनि सुरु भयो राहुलको ज्ञानको यात्रा। उनी धम्मैकै वातावरणमा हुर्किए, विपश्यना ध्यान सिके, त्यसको गहिरो अभ्यास गरे र अन्ततः उनी एक अरहत बने, अर्थात् पूर्ण रूपमा ज्ञानी बने। त्यो एउटा उत्तराधिकारले उनको पुरै जीवनलाई रूपान्तरण गरिदियो।
साँच्चै यो कस्तो उत्तराधिकार! यसको मूल्य कुनै पनि सुन, चाँदी, हिरा, मोतीसँग तुलना नै गर्न सकिँदैन। किन? किनभने यसको लाभ असीम थियो, अनन्त थियो। यसको मूल्य लगाउनै सकिँदैन।
र यो कथाको अन्त्यमा एउटा गहिरो प्रश्न हाम्रो सामु आएर उभिन्छ। हामीले आफ्नो आउने पुस्तालाई कस्तो खजाना हस्तान्तरण गरिरहेका छौँ? के त्यो क्षणिक भौतिक सम्पत्ति मात्रै हो वा राहुलले पाएको जस्तै कहिल्यै नाश नहुने साँच्चै अमूल्य र शाश्वत केही छ? हामीले आफ्नो विरासतको बारेमा फेरि एकपटक सोच्ने बेला भयो कि?